नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दोस्रो चरणमा निर्वाचन भएका तीन प्रदेशका 334 स्थानीय तहमध्ये 295 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। सार्वजनिक मत परिणाम अनुसार पहिलो स्थानमा रहेको नेकपा एमाले कंग्रेससँगको दूरी थप फराकिलो पारेको छ। हालसम्म एमाले 128 स्थानीय तहमा जित हात पार्दा गणना भइरहेका अधिकांश स्थानमा पनि अग्रता कायम गरेको छ। कंग्रेस 111 र माओवादी केन्द्र 36 स्थानीय तहमा विजयी भएका छन्। राप्रपाले 4 स्थानीय तहमा जित हात पार्दा 16 स्थानीय तहको प्रमुख स्वतन्त्र तथा अन्य दलको भागमा परेको छ। गणना भइरहेको 39 स्थानीय तहमध्ये 25 स्थानीय तहमा एमालेको अग्रता छ। 9 स्थानमा कंग्रेस र 3 स्थानमा माओवादी केन्द्रले अग्रता बनाएका छन्। 3 स्थानमा भने अन्य उम्मेद्वारको अग्रता छ। एमाले प्रदेश नम्बर 1 र 5मा शीर्ष स्थान हात पार्दा 7 नम्बर प्रदेशमा भने कंग्रेसले बाजी मारेको छ। माओवादी केन्द्र भने तिनै प्रदेशमा तेस्रो स्थानमा चित्त बुझाएर बसेको छ।
यसैबीच दोस्रो चरणमा निर्वाचन भएका एक महानगर सहित 5 उपमहानगरपालिकाको मतगणना जारी छ। 7 उपमहानगर मध्ये बाँकेको नेपालगञ्ज र दाङको घोराही उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। विराटनगरबाट विराटनगर महानगरपालिकाको पछिल्लो मतगणनाको विवरण जानकारी दिन हाम्रा विराटनगर सहकर्मी देवनारायण शाह यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवनारायणजी, हजुर, के छ विराटनगरको पछिल्लो अपडेट?
हजुर, अहिलेसम्ममा रातिदेखि म आधिकारिक रूपमा अपडेट गराउन चाहिँ म यहाँको मुख्य निर्वाचन अधिकृतज्यूले अहिले तयारी गरिरहेको छ र अहिलेसम्ममा मेयरको उम्मेदवारको प्राप्त मत परिणाम चाहिँ अहिले हामीलाई जानकारी गराएको छ र मेयरमा अहिलेसम्ममा काङ्ग्रेसले अग्रता कायम गरेको छ र काङ्ग्रेसको उम्मेदवारले 11,137 मत ल्याएको छ भने एमाले उसलाई पछ्याइरहेको छ 7,981 मत ल्याएर। त्यस्तै तेस्रो स्थानमा 5,709 मत प्राप्त गरेको अवस्था छ मेयरमा सङ्घीय समाजवादी फोरमले। अहिलेसम्ममा 1, 2, 3, 4 र 16, 17, 18, 19 आठवटा वडाको चाहिँ मतगणना कार्य सम्पन्न भइसकेको छ र अब अहिले चाहिँ 5 नम्बर वडाको मतगणना कार्य गर्नको लागि तयारी गरिए पनि चाहिँ उम्मेदवारको प्रतिनिधि नआइदिएर चाहिँ ढिलाइ भइरहेको मुख्य निर्वाचन अधिकृतज्यूले बताउनु भएको छ।
हजुर, उपमेयरमा चाहिँ देवनारायणजी, उपमेयरमा चाहिँ कसको अग्रता छ?
अहिलेसम्ममा मोरङको उपमेयरमा काङ्ग्रेसकै अग्रता छ, तर अहिले पछिल्लो मत परिणाम चाहिँ घोषणा गर्न चाहिँ तयारी गरिरहेको अवस्था छ। एमालेको उम्मेदवारले चाहिँ फोरम लोकतान्त्रिक र माओवादी केन्द्रभन्दा दोब्बरको अग्रता लिएको अवस्था बुझिएको छ, तर अहिले मत परिणाम चाहिँ उपमेयरको घोषणा गरिसकेको अवस्था छैन र यो अहिले चाँडै गर्ने तयारी गरिरहेको भनेर मुख्य निर्वाचन अधिकृतज्यूले बताउनु भएको छ।
हजुर, मोरङ जिल्लाको समग्र स्थानीय तह मध्येमा चाहिँ कतिवटाको मत परिणाम सार्वजनिक भइसक्यो, कतिवटाको बाँकी छ अब?
र अहिलेसम्ममा मोरङको 17 स्थानीय तहमध्ये 8 नगरपालिका र 8 गाउँपालिका मध्येमा 6 गाउँपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। 2 गाउँपालिकाको मतगणना कार्य जारी रहेको छ। त्यसमध्ये जहदा गाउँपालिकाको आज चाहिँ अपराह्नसम्ममा अन्तिम मत परिणाम आउने बताइएको छ भने धनपाल थान गाउँपालिकाको अझै 1-2 दिन लाग्ने भनेर त्यहाँको निर्वाचन अधिकृत ज्यूले बताउनु भएको छ। त्यस्तै यहाँको 8 नगरपालिका मध्ये लेटाङ रतुवामाई सुन्दर हरैचाको अन्तिम मत परिणाम आइसकेको छ र अहिले 3वटाको नगरपालिकाको मत परिणाम आइसकेको र बाँकीको चाहिँ आउन बाँकी रहेको छ र यस्तै महानगरपालिकाको पनि मतगणना कार्य भइरहेको छ। अहिलेसम्ममा 17 स्थानीय तहमध्येमा 6, 3, 9वटा स्थानीय तहको अन्तिम मत परिणाम आइसकेको छ, बाँकीको आउने क्रममा रहेको छ।
हस्त, जानकारीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङ सहकर्मी देवनारायण शाह। मोरङमा पर्ने विराटनगर महानगरपालिकाको मतगणना जारी छ। हिजोसम्म मतगणना जारी थियो, आजको मतगणना भने सुरु हुन सकिरहेको छैन। उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। अब पनि हामी सुनसरीतिर लाग्दैछौँ। सुनसरीको इटहरी उपमहानगरपालिकामा एमालेको अग्रता कायम छ। एमालेका प्रमुखका उम्मेद्वार द्वारिकलाल चौधरी 15,393 मतसहित अग्रस्थानमा रहनु भएको छ।
पनि एमालेकी लक्ष्मी गौतम 14,664 मतसहित अग्रस्थानमा हुनुहुन्छ। नेपाली कंग्रेसका रोहित परसाईले 14,267 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा कंग्रेसकी उम्मेद्वार विमला शिवाकोटीले 13,097 मत प्राप्त गर्नुभएको छ। धरान उपमहानगरपालिकाको मतगणना भने गत सोमबार राति 9 बजेबाट स्थगित भएको छ। धरानको वडा नम्बर 9 र 10 को मतगणना सम्पन्न भई परिणाम सार्वजनिक गर्ने क्रममा माओवादी केन्द्रसँग गठबन्धन गरी उपप्रमुखमा उठेका संघीय समाजवादी फोरमका पारस काङबाङको मत फरक रहेको भन्दै माओवादी केन्द्र र संघीय समाजवादी फोरमले विरोध जनाएपछि मतगणना रोकिएको हो। चारपटक सर्वदलीय बैठक बसे पनि बैठक निष्कर्षविहीन भएपछि गणना सुरु हुन नसकेको हाम्रा सहकर्मीले हामीलाई जानकारी गराउनु भएको छ। एमाले पुनर्गणना र माओवादी केन्द्रले पुनः मतदानको अडान राखेपछि बैठक निष्कर्षविहीन बनेको हो। उता दाङको तुलसीपुर उपमहानगरपालिकामा एमालेको अग्रता कायमै छ। प्रमुख पदमा एमालेका घनश्याम पाण्डे 17,049 मतसहित अग्रस्थानमा हुनुहुन्छ। यस्तै उपप्रमुखमा पनि एमालेकै माया आचार्यले 15,391 मत प्राप्त गर्नुभएको छ। प्रमुखमा नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 14,618 मत प्राप्त गर्दै एमालेका घनश्याम पाण्डेलाई पछ्याइरहनु भएको छ भने उपप्रमुखमा कंग्रेसकै देविका नेपालीले 15,889 मत प्राप्त गर्नुभएको छ। यस्तै कैलालीको धनगढी उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्रका उम्मेद्वार गोपाल हमाल 7,095 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। कंग्रेसका नृप बहादुर वडले 6,852 र एमालेका दुर्गा जोशीले 5,023 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा भने कंग्रेसकी सुशीला मिश्र भट्टले 8,509 मत सहित अग्रता कायम गर्नुभएको छ। एमालेकी रुक्मिणी देवकोटाले 6,493 मत प्राप्त गर्नुभएको छ। यस्तै रूपन्देहीको बुटवल उपमहानगरपालिकामा एमाले अग्रता बनाएको छ। एमालेका शिवराज सुवेदी 21,450 मतसहित अग्रस्थानमा हुनुहुन्छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका खेलराज पाण्डेले 18,778 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि एमालेकी गोमा आचार्य 23,430 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। माओवादी केन्द्रका जगत बहादुर पोखरेलले 13,132 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ।
झापाको गौरादह नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका रोहित कुमार शाह विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका मदन अधिकारीलाई पराजित गर्दै शाह प्रमुखमा विजयी हुनुभएको हो। उहाँले 10,308 मत प्राप्त गर्नुभयो। पराजित अधिकारीले 9,854 मत प्राप्त गर्नुभयो। यस्तै नगरको उप प्रमुख पदमा एमालेकी गीता भेटवाल विजयी हुनुभएको छ। कंग्रेसकी सुमित्रा खरेल ढुङ्गेललाई पराजित गर्दै भेटवाल उपप्रमुखमा विजयी हुनुभएको हो। उहाँले 10,620 मत प्राप्त गर्नुभयो। पराजित ढुङ्गेलले 7,611 मत प्राप्त गर्नुभयो। त्यस्तै झापाको गौरीगञ्ज गाउँपालिकाको अध्यक्षमा राप्रपा विजयी भएको छ। सो गाउँपालिकामा राप्रपाका बाबुराजा श्रेष्ठ 3,740 मतका साथ विजयी हुनुभएको हो। उहाँले नेपाली कंग्रेसकी फूलवती राजवंशीलाई पराजित गर्नुभयो। राजवंशीले 3,453 मत प्राप्त गर्नुभयो। गाउँपालिकाको उपाध्यक्ष पदमा भने कंग्रेसका दिपेन्द्र थापा विजयी हुनुभएको छ। थापाले 3,414 मत प्राप्त गर्नुभएको छ। यो सँगै राप्रपाले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा जितेको स्थानीय तहको संख्या 4 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसद बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा हिजो सुरु भएको विनियोजन विधेयक 2074 को मन्त्रालयगत एजेन्डामाथि आज पनि छलफल हुने संसद सचिवालयले जनाएको छ। बैठकमा परराष्ट्र, संघीय मामिला तथा स्थानीय विकास, आपूर्ति उद्योग, ऊर्जा, कृषि विकास र खानेपानी तथा सरसफाई मन्त्रालयका लागि विनियोजन गरिएको बजेटमाथि छलफल हुने बताइएको छ। यसअघि हिजो पहिलो दिन गृह, अर्थ, शहरी विकास, शिक्षा, श्रम तथा रोजगार र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत विनियोजित विधेयकमाथि छलफल भएको थियो।
आन्दोलनरत राष्ट्रिय जनता पार्टी राजपाको अध्यक्ष मण्डलको बैठक आज पनि बस्दैछ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर समर्थन फिर्ताको चेतावनी दिएको राजपाले आज त्यसबारे औपचारिक निर्णय गर्न लागेको हो। बैठक राजधानीको बिजुली बजार स्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्ने बताइएको छ। निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरिसकेको राजपाको आजको बैठकले असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचन रणनीति बनाउने नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। 2 दिन यता जारी बैठकमा दल दर्ता सम्बन्धी प्रक्रिया पार्टीको विधान, घोषणापत्र तथा समसामयिक राजनीतिका विषयमा छलफल भइरहेको छ। यस्तै पार्टी नीति विपरीत दोस्रो चरणको निर्वाचनमा सहभागी भएका 150 भन्दा बढी नेता कार्यकर्तालाई अनुशासनको कारबाही गर्ने विषयमा पनि छलफल हुने बताइएको छ। संख्या यकिन नभए पनि पार्टी नीति विपरीत जानेलाई अनुशासनको कारबाही गरिने नेता सुमनले जानकारी दिनुभयो।
कञ्चनपुरमा गैरातीदेखि निरन्तर परेको वर्षासँगै आएको बाढीले सदरमुकाम महेन्द्रनगर सहित आसपासका बस्ती डुबानमा परेका छन्। भीमदत्त नगरपालिकाको 4, 6 र 18 वडाका सम्पूर्ण बस्तीहरू डुबानमा परी प्रभावित भएको हाम्रा सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। सो क्षेत्रमा हरेक वर्ष बाढीले बस्ती डुबानमा पर्ने गरेको भए पनि दीर्घकालीन समाधानको पहल नहुँदा त्यहाँका बासिन्दाको जनजीवन अस्तव्यस्त बन्ने गरेको छ। यसैबीच लगातारको वर्षापछि खसेको पहिरोले बेनी जोमसोङ सडक खण्ड अवरुद्ध भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका अन्तर्गत मुस्ताङ सीमावर्ती जलथले र नौमुरी भिरबाट पहिरो खसेपछि सो सडक खण्ड अवरुद्ध भएको हो। हिजो साँझदेखि लगातार परेको वर्षाले पहिरो पन्छाउन कठिनाई भएको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। पहिरोले सडक अवरुद्ध पारेपछि जोमसोमबाट बेनीतर्फ आएका र बेनी समेत पोखरा काठमाडौँबाट दर्जनौ सवारी साधनहरू रोकिएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा इस्लामिक अतिवाद फैलाउन साउदी अरबले सहयोग गरिरहेको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। बेलायतमा भएका मुस्लिम समुदायका व्यक्तिहरूलाई सहयोग गर्दै नकारात्मक प्रचार तथा हिंसा फैलाउने कार्यमा साउदीको साँठगाँठ देखिएको हेनरी ज्याक्सन सोसाइटीको प्रतिवेदनलाई उल्लेख गर्दै बीबीसीले उल्लेख गरेको छ। प्रतिवेदन सार्वजनिक भएपछि साउदी सहित खाडी मुलुकको भूमिकाबारे जाँच गर्न बेलायती थिङ्क ट्याङ्कले आग्रह गरेको छ। बेलायती स्थित साउदी अरेबियाको दूतावासले भने आरोपको खण्डन गरेको छ। साउदीसँगको सम्बन्धका कारण बेलायतमाथि कूटनैतिक, आर्थिक र सुरक्षा चुनौती रहेको बीबीसीले जनाएको छ। इरान लगायतका इस्लामिक मुलुकले बेलायतका मस्जिद र मदरसालाई आर्थिक सहयोग गर्दै अतिवाद फैलाउन मद्दत गरिरहेको सार्वजनिक प्रतिवेदनमा जनाइएको छ। पछिल्लो समय बेलायतमा भएका आतंकवादी हमलालाई अध्ययन प्रतिवेदनसँग जोडेर हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उता साउदी अरेबियाले भने आतंकवादी समूहलाई सहयोग गरेको भन्दै कतारमाथि प्रतिबन्ध लगाएको छ।
मोरक्को तटीय क्षेत्रमा आप्रवासी चढेको डुङ्गा डुब्दा 50 भन्दा बढी बेपत्ता भएका छन्। स्पेनिस तट रक्षकले 3 जनालाई भने सकुशल उद्धार गरेको जनाएका छन्। रबरले बनेको डुङ्गामा क्षमताभन्दा बढी यात्रु सवार रहेकाले डुबेको आशंका गरिएको छ। तट रक्षकले डुङ्गा भेटेको स्थानमा तीव्र खोजी गरिरहेको बीबीसीले जनाएको छ। 7 दिन अघिदेखि मोरक्को उत्तरी तटीय क्षेत्रमा डुङ्गा फसेको हुन सक्ने बताइएको छ। 17 देखि 25 वर्ष उमेरका युवा सो डुङ्गामा रहेको बताइएको छ। आप्रवासी सम्बन्धी आयोगले 6464 मानिस सन् 2017मा स्पेन पुगेको तथ्याङ्क सार्वजनिक गरेको छ। युरोप पुग्ने क्रममा 2247 जना बेपत्ता भइरहेका छन्।
अब खेल प्रसंग। वरीयता प्राप्त खेलाडी नोभाक जोकोभिच, रोजर फेडरर, मिलोस राओनिक र डोमिनिक थिम विम्बल्डन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। जोकोभिच र फेडररका प्रतिस्पर्धीले चोटका कारण बीचमै खेल छाडेपछि उनीहरू स्वत दोस्रो चरणमा प्रवेश गरेका हुन्। दोस्रो सेट जारी रहँदा युक्रेनका अलेक्जेन्डर डोल्गोपोलोभले चोटका कारण बीचमै खेल छाडेपछि फेडेरर दोस्रो चरणमा प्रवेश गरेका हुन्। खेलको पहिलो सेट 6-1 ले जितेका फेडरर दोस्रो सेटमा 3-0 ले अघि थिए। त्यस्तै पहिलो सेट 6-3 र दोस्रो सेटमा 3-0 को अग्रता लिएको अवस्थामा प्रतिस्पर्धी मार्टिन क्लुइन्जानले मैदान छाडेपछि जोकोभिच विजयी बनेका हुन्। अन्य खेलमा छैटौं वरीयताका क्यानेडियन मिलोस राओनिकले बिना वरीयताका जर्मन जोन लेनार्डलाई 3-0 को सेटले हराउँदै अघिल्लो चरणमा स्थान बनाएका छन्। आठौं वरीयताका अस्ट्रियन डोमिनिक थिमले वरीयताविहीन क्यानेडियन भासेकलाई 3-0 को सोझो सेटले हराउँदै दोस्रो चरणमा प्रवेश गरेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।